जिल्लाको भेरी मालिका नगरपालिका 1 मैरे च्याउबानेकी कमला नेपाली 7 वर्षीय बालिका हुन्। विद्यालय उमेर समूहले कमला झन्डै कक्षा 2 मा पढ्ने उमेरमा छिन्। तर उनी उठेर बस्न, आँखा हेर्न, बोल्न र आफै खाना खान सक्दिनन्। कमलाले रिङ्गाएर टाउको हल्लाउन, भोक लागेमा रोएको आवाज निकालेर कराउन मात्र सक्छिन्। यसमा कमलाको केही दोष छैन। उनी कुपोषणका कारण यस्तो अवस्थामा हुन बाध्य भएकी हुन्। उनी बाल्यकालमै कुपोषणको शिकार भएकी थिइन्। जन्मेको 7 वर्ष बितिसक्दा पनि कमलाको उपचार नगर्नु आमा बाबाको दोष होइन। दोष त गरिबीको र स्वास्थ्यलाई नागरिक मौलिक हकका रूपमा परिभाषित गर्ने संविधानमा लेख्ने राजनैतिक दल र कार्यान्वयन गर्ने राज्यको दोष हो। बाल्यकालीन रहरका अनेकौं बाल सुलभहरूलाई कमलाले खाली जमिनको धुलोमा जीवन गुजारिराखेकी छिन्। राम्रोसँग कान पनि नसुन्ने कमलाको तौल र पाखुराको गोलाइ कति छ भन्ने पनि अहिलेसम्म थाहा छैन। 7 वर्षीय कमलाको शारीरिक बनावट हेर्दा नै हात र खुट्टाहरू सुकेका छन्, भुँडी फुलेर बाहिर आए जस्तो देखिन्छ। आफ्नै खेतबारीको उब्जनीले एक महिना मात्र खान पुग्ने बुबा टेकबहादुर नेपालीले छोरीलाई उपचार गराउन सक्ने आफ्नो आर्थिक अवस्था नभएको बताएका छन्। उपचार गराउन सक्ने आफूसँग आर्थिक अवस्था नभएका कारण उपचार गराउन नसकेको नेपालीले बताए। जन्मेको 3 महिनापछि कमलाले आँखा देख्न छोडेको आमा शीतली नेपालीले बताइन्। उमेर बढ्दै जाँदा छोरीको शारीरिक विकास भएर आउला, छोरी बोल्न सक्लिन्, उठेर बस्ने, हिँडडुल गर्न सक्लिन् भन्ने सोचेका थियौँ, तर के गर्नु, छोरीको शारीरिक विकास हुन नसकेकोमा आफूहरूलाई निकै ठूलो पीडा भएको आमा शीतलीले बताइन्। उपचारका लागि पैसा नलाग्ने सरकारी जिल्ला अस्पतालमा छोरीलाई धेरै पहिला पुर्याएको, तर उपचार सम्भव नभएको भन्दै उपचारका लागि नेपालगञ्ज जान जिल्ला अस्पताल जाजरकोटले सल्लाह दिएको बाबु टेकबहादुर नेपालीले बताए। जिल्ला जनस्वास्थ्य कार्यालय जाजरकोटका अनुसार गत वर्षको तथ्याङ्क अनुसार 10% 5 वर्ष मुनिका बालबालिकाहरू कुपोषित छन्। गत वर्ष तौल लिएका बालबालिकाहरूमा 10% कुपोषित बालबालिकाहरू भेटिएको जिल्ला जनस्वास्थ्य कार्यालयका पोषण फोकल पर्सन सुशील शाहीले जानकारी दिए। जिल्लामा शीघ्र कुपोषित बालबालिकाको अवस्था 3% र मध्यम कुपोषित बालबालिकाहरूको अवस्था 7% रहेको शाहीले बताए। कुपोषित बालबालिकाहरू जिल्ला अस्पतालमा उपचार गराउन आएमा एक एक हप्तामा जाँच गर्ने गरी 42 दिनसम्म जिल्ला अस्पतालले उपचार गर्ने पोषण स्रोत व्यक्ति सुशील शाहीले जानकारी दिए। जिल्लामा उपचार सम्भव नभएका कुपोषित बालबालिकाहरूको लागि नेपालगञ्जमा रहेको पोषण पुनर्स्थापना गृहमा पठाउने व्यवस्था भएको शाहीले बताए।
पोषण पुनर्स्थापन गृह नेपालगञ्जमा आमा र बच्चा दुवैलाई ३ महिनासम्म राखेर उपचार गर्ने व्यवस्था भएको पनि बताए। तर सदरमुकाम नजिककी कमलाको उपचार भने हुन सकेको छैन। बाल्यकालीन पोषण सुधारका क्षेत्रमा थुप्रै गैर सरकारी सङ्घ संस्थाहरूले जिल्लामा काम गरिरहेका छन्, तर नगरपालिकाकी कमला नेपालीमा कसैको ध्यान पुगेको छैन। चरम गरिबी र असभ्य बानी व्यवहारले कमलाको शरीरमा कपडा पनि छैन। नाङ्गो शरीरलाई खाली भुइँमा कमलाले घिसारिरहेकी छिन्।